दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानी गर्न लागि हुनुहुन्छ राप्रपा केन्द्रीय सदस्य कृष्णबहादुर राउत हुनुहुन्छ। स्वागत छ, आराम हुनुहुन्छ?
नमस्कार, तपाईँलाई पनि सब ठिक छ।
राप्रपा केन्द्रीय सदस्य तपाईँ होइन, हामीलाई भन्दा बढी जानकारी तपाईँलाई होला पार्टीमा के भइरहेको छ भन्ने कुरा।
हजुर,
के भइरहेछ पार्टीमा थोरै तपाईँकै मुखबाट बुझ्न चाहेँ।
अब खास अब अहिले त सङ्गठन विस्तार गर्ने, क्षेत्र नगर अधिवेशन गर्दै जाने अवस्था हो यो। अब सानातिना पार्टीमा मनमुटाव, सानातिना विवाद त भइरहन्छ, विवादका साथ पनि पार्टी अगाडि बढ्दैछ।
हुन त पार्टीभित्रै तपाईँहरूको विवाद छ, तपाईँहरूलाई एउटा आरोप पनि लागेको छ। राप्रपाले जुन एजेन्डा बोकेर हिँडेको छ, जुन राजाको एजेन्डा बोकेर हिँडेको छ, अब जनताले चाहिँ कसरी बुझ्ने तपाईँहरूलाई? जनता पनि सडकमा ओह्राल्नु नै भयो, जनतालाई त्यसरी विचलित त भएनै, जनताहरू कसरी विश्वास गर्ने अब राप्रपालाई जनताले?
अब अहिले यो जुन हिउँद जुन मानो रोपेर मुरी फलाउने बेला भनिन्छ, जुन चाहिँ बर्खाको याम पनि त्यसपछि खेतीको सिजन भएकोले यो आन्दोलन केही समयलाई स्थगित भएको हो, पुरै ब्रेक भएको होइन। अब यो बर्खा सिद्धिएपछि फेरि आन्दोलन सुरु हुन्छ। जस्तै हिजो मात्रै अध्यक्ष राजेन्द्र लिङ्गदेलको नेतृत्वमा भ्रष्टाचार विरुद्ध भ्रष्टाचारीहरूलाई कारवाही भएन भनेर अख्तियारमा ज्ञापन पत्र दिने काम भयो, हिजो गएर ज्ञापन पत्र बुझाइयो। त्यस्तै विभिन्न चरणमा आन्दोलनहरू अगाडि बढ्छ र यो हिउँ बर्खा सिद्धिएपछि फेरि राज संस्था हिन्दू राष्ट्रको बारेमा चाहिँ फेरि आन्दोलन चर्किन्छ।
आन्दोलनले सफलता पाउँछ जस्तो लाग्छ तपाईँहरूलाई? अझै पनि
पाउँछ, अवश्य पाउँछ।
जनताले अझै पनि साथ दिन्छन्?
जनताले नि साथ दिनु पर्यो, राजावादी हिन्दूवादीहरू सबै एक ठाउँमा हुनु पर्यो, सबै एक ठाउँमा भएर आन्दोलन गरे पनि अवश्य सफल हुन्छ।
जनताले साथ दिनु पर्यो होइन?
हजुर हजुर,
यदि भोलि जनताहरूले साथ दिएनन् भने कसरी जनतामा जानुहुन्छ तपाईँहरू?
होइन यो त अब जुन देशको स्थिति, बिग्रदो स्थिति, भ्रष्टाचार, यी सम्पूर्णको लागि निर्मूल गर्नको लागि एकमात्र अब आवश्यकता भनेको हिन्दू राष्ट्र राज संस्था हो। अब त्यसको लागि बुझेर जनताहरू सबै साना पार्टी, साना दलहरू, राजावादीहरू, हिन्दूवादीहरू सब एक ठाउँमा आएर अगाडि बढ्नु पर्यो, अनि मात्रै हामी सफल हुन्छौँ। यो सबैको लागि आवश्यकता हो र जनताहरूले पनि साथ दिनुहुन्छ भन्ने मलाई लाग्छ।
राप्रपा धेरै पहिला नैदेखि एउटा राज संस्था काँधमा बोकेर हिँडेको पार्टी हो होइन?
हजुर,
अहिले जनताले जसरी यो परिवर्तन गरे, 17,000ले बलिदान दिएर 10 वर्ष जनयुद्ध लडेर जुन यो गणतन्त्र ल्याइयो, अब जनताहरूले बुझिसकेका छन् कि अब यो गणतन्त्र पनि काम रहेनछ, हामीलाई पुनः राज संस्था बहाली हुनु पर्यो, राज संस्था पुनर्स्थापना गर्नु पर्यो भने जनताहरू त सडकमा ओर्ली नै रहेका थिए। तर त्यो आन्दोलनलाई अथवा राप्रपा अथवा यो आन्दोलन समितिबाटै यो बिथोलिने प्रयास गरियो, यो जनतालाई नै यो भ्रममा पार्ने प्रयास गरियो भनेर भन्छन् नि।
यसमा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय खेल हुनसक्छ, नेपालको मात्रै नभएर यो अब यिनीहरू राजावादीहरू एक ढिका भएर अगाडि बढे, यो गणतन्त्रको खैरियत छैन भनेर चाहिँ विदेशी शक्तिहरू लागेर फुटाउन लागेको पनि हुनसक्छ। यो पार्टीभित्र त्यस्तो विचलित आएको त देखिँदैन। र जुन आन्दोलन जुन ढङ्गले अगाडि बढ्नुपर्ने हो, केही समयलाई स्थगित भएको मात्रै हो, यो अगाडि बढ्छ। फेरि
होइन, तपाईँले भन्नुभयो बाह्य शक्तिको यो चलखेल हुनुपर्छ भनेर भन्नुभयो, यो कताबाट कसरी यो बाह्य शक्तिको चलखेल भयो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
यो हुनसक्छ भनौँ न। अब यो एक भएर अहिले भइरहेको जुन गणतन्त्रमा जसले सुविधा लिइरहेछन्, खाइरहेछन्, उनीहरूलाई यो अर्को शक्ति आयो भनेदेखि त्यो खान पाइँदैन कि भनेर चाहिँ बाहिरी शक्तिहरूको पनि हुनसक्छ।
होइन, तपाईँहरूले गणतन्त्रवादीहरूलाई यसरी दोष दिनुभन्दा, आरोप लगाउनुभन्दा हामीले नेतृत्व गर्न सकेनौँ अथवा अब चाहिँ हामी नेतृत्व गर्दैनौँ, अन्य कोही नेतृत्व लिन चाहनुहुन्छ भने, गर्न चाहनुहुन्छ भने उहाँहरूलाई दिन्छौँ भनेर तपाईँले यो स्वीकार्न नसक्ने हो?
त्यो त राष्ट्रिय पार्टी भएको हिसाबले अब राजेन्द्र लिङ्गदेन आफ्नै नेतृत्वमा
होइन, राष्ट्रिय पार्टी भएर मात्रै त हुँदैन नि त, नेतृत्व गर्न सक्नुपर्ने रहेछ नि त, होइन र?
भएन, नेतृत्व गर्नलाई अधिकार जुन हुनु पर्यो, जुन संयोजक, अब यो संयोजक चाहिँ बाहिरको मान्छे लिएर आएर एकैचोटि नवराज सुवेदीलाई ल्याएर एकैचोटि नेतृत्व दिएकोले हुन त सबै समेटेको थियो। अब त्यसमा उहाँले चाहिँ सञ्चालन गर्न सक्नु भएन या उहाँले चाहिँ पार्टी हिजोको दिनमा।
नवराज सुवेदीले चाहिँ त्यसरी सञ्चालन गर्न सक्नु भएन अथवा उहाँले नेतृत्व गर्न सक्नु भएन भनाइ हो तपाईँको।
हजुर,
तर आम जनताले चाहिँ तपाईँहरूलाई चाहिँ के भनिरहेका छन् भने एउटा नवराज सुवेदी भन्ने एकदम पुरानो मान्छे हुन् होइन, पञ्चायती व्यवस्थाको व्यक्ति हुन् उनी, तर उनीले केही बुझेका छन्, केही भोगेका छन्, उनलाई चाहिँ नेतृत्व गर्न दिनुपर्छ भनेर भन्दै गर्दा, तर तपाईँको पार्टी राजेन्द्र लिङ्गदेनले अथवा तपाईँहरूकै पार्टीबाट मान्ने भएन अथवा मान्नु भएन, तपाईँहरूले भन्नुहुन्छ हाम्रो राष्ट्रिय पार्टी हो, हामीले नै नेतृत्व गर्नुपर्छ भन्ने एउटा तपाईँहरूको यो दम्ब।
यो दम्मभन्दा पनि अझ जनताहरूलाई साथ दिएर अगाडि आउने निकै राम्रो त अझ दुर्गा प्रसाईले गरिरहनु भएको थियो। उहाँलाई पनि समातेर चाहिँ थुन्ने, काम गर्न नदिने षड्यन्त्रहरू भयो। जुन अब यो चाहिँ नेतृत्व भनेको राष्ट्रिय पार्टीको हिसाबले र ठुलो अलि दलको हिसाबले चाहिँ अरू जस्तै राष्ट्रिय शक्ति नेपाल केशरबहादुर विष्ट हुनुहुन्छ, राप्रपा नेपाल कमल थापा हुनुहुन्छ, उहाँहरूको भनौँ न यो अभियन्ताहरू जुन हिन्दू राष्ट्रियता बचाउ अभियानको दुर्गा प्रसाई हुनुहुन्छ, उहाँहरू पनि सबै लागिराखेकै हो। र चाहिँ अलिकति राष्ट्रिय पार्टीको हिसाबले चाहिँ राप्रपा थियो, राप्रपाले नै नेतृत्व गरेर सबैले साथ दिएको भए यो अझ सफल हुन सक्थ्यो होला भन्ने मलाई लाग्छ।
दुर्गा प्रसाईलाई जोडिहाल्नुभयो होइन, दुर्गा प्रसाईले नेतृत्व राम्रो गर्थे भन्नु खोजे हो तपाईँले, राम्रै गरेका थिए, तर तपाईँको पार्टीले चाहिँ मान्न तयार भएन नि दुर्गा प्रसाईलाई।
हजुर, होइन उहाँले पनि मास उतारेको होइन, दुर्गा प्रसाईहरूले पनि साथ दिनु पऱ्यो नि राप्रपालाई। उहाँहरू
होइन, दुर्गा प्रसाईले नदिएका हुन् र दुर्गा प्रसाईले साथ दिएकै हुन् नि, तर राजेन्द्र लिङ्गदेन अथवा तपाईँहरूको पार्टी मान्न तयार भएन। अहिले जस्तै दुर्गा प्रसाई हिरासतमै बसेको यतिका वर्ष भयो, तर पनि कुनै आवाज निकालेन राप्रपाले। कारण चाहिँ के? आफ्नै नेतृत्वमा आओस्, मैले नै नेतृत्व गर्न पाऊँ, मैले नै भोलि जस लिन पाऊँ भनाइ हो।
आवाज त होइन, हजुर होइन, दुर्गा प्रसाईलाई पनि अन्याय भएको छ, उहाँहरू जस्तोले चाहिँ हिरासत मुक्त हुनुपर्छ भन्ने चाहिँ पार्टीको धारणा भन्दा नि मेरो पनि व्यक्तिगत धारणा हो।
यो तपाईँको व्यक्तिगत धारणा भयो होला, तर पार्टी चाहिँ अहिलेसम्म चुँ बोलेको अवस्था छैन क्या। दुर्गा प्रसाई एउटा धेरै तपाईँहरूको सङ्गठन मिलेर एउटा आन्दोलन समिति नै बनेको छ नि होइन, त्यसमा त मेन भने अब राष्ट्रिय पार्टी तपाईँहरूकै पार्टी छ होइन।
हजुर,
यो अहिलेसम्म चाहिँ तपाईँहरूको यो आवाज चाहिँ किन दुर्गा प्रसाईको पक्षमा आवाज चाहिँ किन उठ्दैन तपाईँहरूको?
होइन यदि निर्दोष छ भने दुर्गा प्रसाई मात्र होइन, रवि लामिछाने पनि छुट्नुपर्छ, यो राज्यले लगाइराखेको हो भन्ने किसिमको मेरो व्यक्तिगत धारणा छ। अब ऊ यदि निर्दोष हो भने उसले
यो पार्टीले चाहिँ के भन्छ? यो तपाईँको व्यक्तिगत धारणा भयो, तपाईँ पार्टीले चाहिँ के भन्छ?
हजुर
तपाईँ त केन्द्रीय सदस्य भएको हैसियतले पनि तपाईँ कुनै मिटिङहरूमा बस्नुहुन्छ होला, के भन्छ तपाईँको पार्टीले त्यहाँ?
हजुर यदि निर्दोष छ भने सफाइ पाउनुपर्छ, यदि निर्दोष छैन भने कानुनको भागीदार त बन्नुपर्छ भन्ने।
तर आवाज चाहिँ तपाईँहरूको किन दबिरहेछ भन्ने कुरा, कसले दबाइरहेछ? बाह्य शक्तिबाट तपाईँहरूको आवाज दबेको हो अथवा यही गणतन्त्रवादीहरूले नै तपाईँहरूको आवाज दबाइदिएका हुन्? आरोप छ तपाईँहरूलाई।
हजुर, यो अब कसले नेतृत्व गर्ने अब अध्यक्षज्यूहरूलाई थाहा होला यो हिसाबको होइन, मैले नै सबै चिज भन्न पनि मिल्दैन। अब मेरो बुझाइमा चाहिँ त्यो हो। अब पार्टीले त गलत गर्नेलाई गलतै भन्नु पऱ्यो, सही गर्नेलाई सही किसिमको गर भन्दाखेरि अहिलेको जुन गणतन्त्रवादी सरकारले नै दबाब राखेको जुन जुनलाई रिस उठ्छ त्यसलाई लाने, भट्टाभट कारवाही गर्ने, खोतल्ने त्यो किसिमको भइरहेछ र ठुल्ठुला भ्रष्टाचारीहरूलाई जोगाउने, उन्मुक्ति दिने काम भइरहेको छ। यस्ता देशमा चाहिँ अब केही धेरै छन्,
तपाईँले भन्नुभयो दुर्गा प्रसाईलाई निर्दोष छन् भने उनलाई चाहिँ सफाइ दिनुपर्छ, दोषी छन् भने उनीहरूलाई कारवाही गर्नुपर्छ भनेर भन्नुभयो। दुर्गा प्रसाई तपाईँको नजरमा अथवा तपाईँको पार्टीको नजरमा दोषी हुन् कि निर्दोष हुन्?
त्यो त राज्यले छुट्याउने कुरा हो, मैले यसरी भन्नु।
होइन, तपाईँहरूको दृष्टिमा, तपाईँहरूको दृष्टिले चाहिँ के भन्छ?
हजुर,
यो त आम जनताले छर्लङ्ग बुझेको कुरा हो। तपाईँ हडबडाई नहडबडाइकन ठ्याक्क भनिदिनुहोस् त।
अब यसै भन्न सकिँदैन, अब यो कानुनले यसलाई निकाल गर्ला, अदालतले गर्ने कुरा हो यो त।
तर आम जनताले भनेका छन् यो राजनीतिक प्रतिशोध हो, यो व्यक्तिगत दृष्टिका कारण अहिले यो गणतन्त्रले चाहिँ थुनेको मात्रै हो भनेर भन्छन्। तपाईँहरू फेरि बोल्न डराउनुहुन्छ, किन यसरी बोल्न डराइरह तपाईँहरू? दुर्गा प्रसाई कि भोलि दुर्गा प्रसाईले जसभरि दुर्गा प्रसाईले लिन्छन् हामी त्यत्तिकै साइड लाग्छौँ भन्ने यो डर त होइन तपाईँहरूको?
त्यसो होइन, उहाँहरू जस्तो निडर मान्छे के अरे आन्दोलनको लागि खाँचो छ, एक दिन अवश्य छुटकारा पाउलान् भन्ने लाग्छ मलाई।
अब आम जनताले एउटा कुरा के भनेका छन् भने नि, यो तपाईँहरूको यो जेठ 15 को आन्दोलनमा त दुर्गा प्रसाईले अथवा नेतृत्व गर्न सकेनन् अथवा पाएनन्, अब राज्यले नै दिएन अथवा त्यहाँनिर सहभागिता पनि जनाउन सकेनन्, उनी हिरासतमै रहे होइन।
हजुर,
अब जनताले चाहिँ के भनेका छन् भने भोलि यदि दुर्गा प्रसाई बाहिर निक्लियो भने एकपटक दुर्गा प्रसाईले फेरि यो आन्दोलनको तय गर्नेछन् र दुर्गा प्रसाईले नै राज संस्था पुनर्स्थापना गर्नेछन् भनेर भन्छन् नि। तपाईँहरूको चाहिँ अब विश्वास गरेन नै जनताले, के भन्नुहुन्छ?
यसमा उहाँ नै अगाडि बढ्नुहुन्छ भने पनि जनताले साथ दिनेमा हाम्रो पनि राप्रपामा राजा मान्नेहरू राष्ट्रवादी राजावादी छन्, सबैले साथ दिन्छन्। यदि उहाँ आउनुहुन्छ नेतृत्व ल्याउँछु भन्नु
तर तपाईँले भने पनि तपाईँको पार्टीले चाहिँ दुर्गा प्रसाईलाई साथ दिँदैन नि।
होइन। पार्टीमा सबै राजावादी नभएर अब सबै छन् भन्ने कुरो छैन। राज संस्था मान्ने, हिन्दू राष्ट्र राज संस्था चाहिने भन्ने 75% छन्, उनीहरू सबैले साथ दिन्छ।
अब एउटा तपाईँहरूलाई चाहिँ एउटा के आरोप छ भने नि, तपाईँहरू एउटा राजाको एजेन्डा बोकेर हिँड्नु भएको छ होइन, तपाईँहरूले गणतन्त्र मान्ने कि राजतन्त्र मान्ने?
राजतन्त्र मान्ने हो भन्नको लागि अब यो
तर चान्स पायो भने, कुर्सी पायो भने गणतन्त्र पनि मान्दिने।
होइन। अब हाम्रो अध्यक्ष राजेन्द्र लिङ्गदेनले यो म संसद छौन्जेल प्रधानमन्त्री त्यो पनि खान्न भन्नुभएको छ, यो मन्त्रीमण्डलमा जाने कुरो छैन। अब
उप प्रधानमन्त्री त भइसक्नु भएको मान्छे हो नि, फेरि उहाँले यो भन्न सुहाउँछ र जनताहरूलाई यो कुरा भन्दा अलिकति जनताले पत्याइदेलान् उहाँलाई?
होइन, बाँकी अवधि म कुनै पनि पद दियो भने खान्न भन्ने उहाँले भनिसक्नु भएको छ।
यो खाना चाहिँ यो गृह के अरे उप प्रधानमन्त्री खानको चाहिँ कारण चाहिँ के रहेछ? त्यतिखेर बाध्यता थियो उहाँलाई?
म यसै भन्न सक्दिनँ म यो विषयमा चाहिँ। अब बाध्यता भन्दा पनि अब राजनीति गरेकै प्रधानमन्त्री हुन्छु, उप प्रधानमन्त्री हुन्छु भन्ने हिसाबले उहाँले आफ्नो सामदाम दण्डभेद गरेर जितेर आउनुभएको आफ्नो ठाउँबाट अब उप प्रधानमन्त्रीसम्म हुनुभयो।
होइन, उहाँले त एउटा के अरे गणतन्त्र मान्दिनँ, सङ्घीयता मान्दिनँ भनेर हिँड्या मान्छे हो नि त। तपाईँहरूको पार्टीको त एजेन्डा नै त्यही नै छ नि होइन र?
हजुर हो।
अब तपाईँहरू गणतन्त्र मान्दिनँ, सङ्घीयता मान्दिनँ भनिदिने, अनि सरकारमै यही सरकारमै गइदिने, यही गणतन्त्र नै मान्दिने, फेरि यो गणतन्त्रले स्थान दिएन भने राजतन्त्रको फेरि पुनः एजेन्डा बोकेर हिँड्ने, अब जनताले पत्याइदिन्छन्। अब
अब बाँकी समय नजानी सरकारमा जेसुकै पद दिने नजानी भन्नुभएको छ अध्यक्षज्यूले, त्यो भएकोले अब जनताले साथ दिनैपर्छ उहाँलाई एकचोटि फेरि। अब आउने 84मा यसको दोब्बर मत ल्याएर चाहिँ पार्टीको सिट बढाएर देशको प्रधानमन्त्री एकचोटि बनाउनुपर्छ राजेन्द्र लिङ्गदेनलाई।
प्रधानमन्त्री बनाउने इच्छा छ तपाईँको,
अब 84मा चाहिँ
जनताले पत्याइदिन्छन् जस्तो लाग्छ अब तपाईँहरूलाई?
पत्याउनै पऱ्यो नि यो गणतन्त्रको यस्तो जुन किसिमको अहिले भ्रष्टाचार धाँधली दुनियाँ भइरहेको छ, युवाहरूको लागि
फेरि मैले अघि भनिहालेँ, तपाईँहरू यही गणतन्त्रको काखमै लुटुपुटु गर्दै हुनुहुन्छ तपाईँहरू।
होइन, युवाहरूलाई रोजगारी छैन, यहाँ कल कारखानाहरू छैन, यो सबै विदेशिनु परेको छ युवाहरू, यो सबै विदेशमा बस्ने एसिया सारा चाहिँ जसरी बाहिर आकर्षण भएको छ त्यस्तै नेपालमा आकर्षण गराएर कल कारखाना खोलेर नेपाललाई उन्नततर्फ लैजानुपर्छ। त्यसको लागि पनि अब एकचोटि राजेन्द्र लिङ्गदेन नै प्रधानमन्त्री हुने खाँचो छ नेपालको लागि।
कमल थापा जुन एउटा यही व्यवस्थामै उप प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्री समेत भएका व्यक्ति हुन्, अब त्यो गल्ती चाहिँ राजेन्द्र लिङ्गदेलबाट चाहिँ हुँदैन होला है भनेर भन्दा फेरि राजेन्द्र लिङ्गदेन पनि त्यही ढाङको मुला भन्ने टाइपको क्या
होइन, सबैलाई मनपर्छ भन्ने छैन, केही मन नपर्नेलाई त्यो भनाइ पनि होला होइन। उहाँले राम्रो गर्नुभएको छ, भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु हो भनेर उहाँको मूल नारै त्यही छ र काम पनि राम्रै गरिरहनु भएको छ।
होइन। तर जुन कसम खानु भएको छ होइन, तर उहाँले ठाउँ नपाएर पो हो कि भनाइ पनि छ क्या।
हजुर,
ठाउँ नपाएर उहाँले चाहिँ नपाए पनि नगरे पनि त हुनसक्छ नि, भोलि ठाउँ पाइसके पछाडि कसैले छोड्ला र?
होइन, ठाउँ त पाइसक्यो भने उप प्रधानमन्त्री हुनुभयो, त्यत्रो जलस्रोत मन्त्री हुनुभयो, केही देखिएन,
होइन, थोरै समय उहाँले बुझ्नै टाइम लाग्यो नि त उहाँलाई त्यो।
यस्तो केही भ्रष्टाचारको गन्ध आएन, अब पनि नआउला।
अब पनि नआओस्।
हजुर
अब जस्तै गृहमन्त्रीको एउटा राजीनामाकै मागको उसमा अडिग रहनुहुन्छ तपाईँहरू र एउटा राजसोपा र राप्रपा, यो भोलि यही गणतन्त्रले तपाईँहरूलाई अथवा कुनै भागबन्डामा, प्रचण्ड त बिगेकै अवस्था हो, अब तपाईँहरूलाई भागबन्डा अथवा कुनै नपुगेर अथवा तपाईँहरू यसरी लागिरहेको हो कि के लाग्छ त तपाईँहरूलाई?
हजुर, होइन, भागभन्डा नपुगेर होइन, सुशासन कायम होस् देशमा, भ्रष्टाचार नहोस् भन्ने पार्टीको जुन सिद्धान्त छ त्यही हिसाबमा चाहिँ बोलिराखेको हो। यदि गलत गरेको हो भने तुरन्त राजीनामा दिनुपर्छ, त्यो उहाँको कुरा हो। अब छानबिन समिति सायद बनिसक्यो या बन्दैछ,
बनिसक्यो, तर उहाँकै नेतृत्वमा छानबिन समिति बनाएको छ ल हेर्नु।
त्यो केही छानबिन समितिले पत्ता लगाउला भनौँ न। अब त्यो किसिमको यदि गलत छ भनेदेखि त प्रधान के गृहमन्त्री छोडेर मात्रै हुन नै उल्टो कारवाही पनि मा पर्नुपर्छ।
अहिले जसरी तपाईँहरू जस्ता व्यक्तिहरू श्रीपाद सरकार लेखेकै भरमा अहिले प्रहरीले पनि छानबिन केरकार गरेको अवस्था छ, गणतन्त्रमा बोल्न पाइन्छ, स्वतन्त्रता आम नागरिकमा छ भनेर भनिन्छ, तर बोल्न पाइँदैन। कस्तो व्यवस्था?
त्यही भएर यो गणतन्त्रलाई फाल्नुपर्छ भनेर हामी लागिरहेका हो। यो जुन स्वतन्त्र जनताले आफ्नो अभिव्यक्ति दिन नपाउने, बोल्न नपाउने, बोल्नेलाई लगेर कारवाही गर्ने, बाटो हिँड्नेकोलाई गोली हानेर चाहिँ घाइते बनाउने, जुन आन्दोलनमा गएका छन् मेन आन्दोलनकारी नचिनेर सडकमा हिँड्नेहरू घाइते भएका छन्, यस्तो यो गणतन्त्र नहोस् भनेर यसैलाई फाल्न, जरैदेखि उखालेर फाल्नको लागि चाहिँ नि हामी लागिरहेका छौँ।
तपाईँले अघि एउटा कुरा भन्नुभयो नि, राजेन्द्र लिङ्गदेनलाई चाहिँ प्रधानमन्त्री बनाउने एउटा लक्ष्य छ, इच्छा छ भनेर भन्नुभयो। तपाईँहरूको पहिलो एजेन्डा चाहिँ के हो? राज संस्था पुनर्स्थापना गर्ने हो कि अथवा राजेन्द्र लिङ्गदेनलाई चाहिँ प्रधानमन्त्री बनाउने हो?
पहिलो एजेन्डा त हिन्दू राष्ट्र कायम गर्ने, राज संस्था ल्याउने, अनि त्यसपछि देशमा सुशासन, भ्रष्टाचार विरुद्धको काम गर्नको लागि राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री बनाउने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र राष्ट्रपति भन्ने कुरा पनि आइरहेछ अहिले।
तर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अथवा राष्ट्रपति होइन, सम्भव छ त अहिलेको यो गणतन्त्रले तपाईँहरूको यो माग जुन एजेन्डा छ मान्छ यो गणतन्त्र?
हजुर, निर्वाचित, हजुर हजुर, यो संविधान संशोधनै गर्नुपर्छ। यो संविधानको,
संविधान संशोधन गर्नलाई यो सत्ता नै फाल्नुपर्छ होइन, राज संस्था नै पुनर्स्थापना गर्नुपर्छ।
हजुर,
राज संस्था पुनर्स्थापना गरेर अनि राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री बनिदिनुपर्छ।
या त बन्नुपर्छ भन्ने अब बनिदिनु होइन, यो हुनसक्छ, सपना भन्दा नि यो हुनसक्छ।
यो सपनाको कुरा होइन। अहिले जुन केपी ओली अहिले प्रधानमन्त्री हुँदै गर्दा होइन यो अवस्था आएको छ होइन, तपाईँहरूलाई चाहिँ केपी ओलीले सायद टाउको उठाउन दिन्नन् भनेर भन्छन् नि, कस्तो के लाग्छ?
हजुर, यो त सत्तामा बसुन्जेल सत्ताधारीले गर्ने खेल नै हो, अरूलाई टाउको उठाउन नदिने, आफूले रजाइ गर्ने, त्यो त हुँदै हो होइन। त्यो गर्नुभन्दा पनि भ्रष्टाचारहरूलाई कारवाही गर्ने र चाहिँ यो छानबिन गर्ने चाहिँ अलिक बढी भए राम्रो हुन्थ्यो भनेर।
अन्तिममा छौँ, केही छ?
हस्, यही नै हो। सब श्रोताहरूलाई सबलाई नमस्कार। हस्, धन्यवाद तपाईँलाई पनि।
हस्, धन्यवाद।